जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकहरू, तपाई हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद व्यवस्थापनको विभिन्न क्षेत्रको हामी जानकारी दिने गरेका छौँ, खास गरी विपद पूर्व, विपद भइरहेको समय र विपद पश्चात। आजको एपिसोडमा विपदको सन्दर्भ जोड्दै राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा केन्द्रित रहनेछौँ र एउटा फिल्ड रिपोर्ट पनि हामी तयार गरेका छौँ। विभिन्न व्यक्तिहरूसँग हामीले गरेका कुराकानी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ।
म प्रशान्त श्रेष्ठ, वडा नम्बर 7 को वडा अध्यक्ष।
यहाँ चाहिँ अब अहिले भूकम्प सुरक्षा दिवस मनाइरहेको क्रममा छौँ। यहाँ घर निर्माण हुँदाखेरि तपाईँको वडामा आचार संहिता कतिको पालना भएको छ?
एकदमै पालना भएको छ। मैले एकदमै राम्रो तरिकाबाट सबै घरधुरी, सबै मानिसहरू जुन घर निर्माण कार्य गर्दैछन् उनीहरूलाई मैले यो कुराहरू लगभग हाम्रो यो सुपर प्रोग्राम 7 नम्बर र 3 नम्बरमा जुन आएको छ रेड क्रस मार्फत, यो प्रोग्रामले गर्दाखेरि प्रत्येक घरधुरी र प्रत्येक नागरिकहरूलाई हाम्रो वडा नम्बर 3 र 7 को लागि यो थाहा भइसकेको छ कि हाम्रो वडा नम्बर 3 र 7 नेपालगञ्ज उपमहानगरपालिकाभित्र र यो पुरै क्षेत्रमा एकदमै हाई रिस्की, भूकम्पले गर्दाखेरि एकदमै जोखिमपूर्ण रहेको कारण कुराहरू थाहा भइसकेको कारणले हामीले भूकम्प प्रतिरोधी घर बनाउनका लागि उत्प्रेरित गर्दैछौँ र नियमहरू पनि लगाएका छौँ। हाम्रो वडा नम्बर 7 मा महेन्द्र माध्यमिक विद्यालय पनि विगतमा म व्यवस्थापन समितिमा हुँदाखेरि भूकम्प प्रतिरोधी बनाएको कुराहरू हामीले चाहिँ गरेका छौँ। हाम्रो महेन्द्र स्कुल पनि भूकम्प प्रतिरोधी छ।
स्थानीय तहको धेरै जिम्मेवारी हुन्छ, जसमध्ये एउटा विपदको पनि विपदबाट जोखिमलाई कम गर्नलाई न्यूनीकरणको उपायलाई गर्दाखेरि यहाँको समुदायमा जनचेतना वृद्धि कतिको भएको छ?
अहिले हामीले 400 जनाको 200 400 दुईटा वार्डमा 400 जना भोलिन्टियर्सहरू हामीहरूले उत्पादन गर्ने हाम्रो यो सुपर प्रोजेक्ट अनुसार हाम्रो वडा नम्बर 7 र 3 को सहकार्यमा रेड क्रसको सुपर प्रोग्राम अन्तर्गत हामीहरूले 400 जना हाम्रो वडा नम्बर 3 र 7 को घरधुरीको जनताहरूलाई, नागरिकहरूलाई 400 जनालाई यो विपद परेपछि कसरी बच्ने र वृद्ध वृद्धाहरूलाई र अपाङ्गहरूलाई जुन अलिकति चाहिने अस्वस्थ व्यक्तिहरू हुन्छन् उनीहरूलाई कसरी सुरक्षित, उनीहरूलाई बचाउने, भूकम्प आएपछि अथवा चाहिँ विपद आएपछि, बाढी आएपछि कसरी बच्ने बचाउने विभिन्न कुराहरूको तालिमहरू रेड क्रसको सुपर प्रोग्राम अन्तर्गत र हाम्रो वडा कार्यको सहकार्यमा र आगामी दिनमा पनि सडक नाटक मार्फत हामीले प्रत्येक टोल स्तरीय समिति जुन गठन भएको छ अहिलेको यो हामी निर्वाचित भइसकेपछि प्रत्येक वडामा टोल स्तरीय समिति कसै कहाँ 8वटा 10वटा यस्तै गरेर स्तरीय समितिहरू गठन भएका छन्। त्यसमा जुन पदाधिकारीहरू छन्, अध्यक्ष लगायत सचिव लगायत सम्पूर्ण पदाधिकारीहरूलाई पनि भूकम्पको कसरी चाहिने भूकम्प आएपछि बच्ने बचाउने, कसरी चाहिने तालिम प्राप्त गर्ने, कसरी एकअर्कालाई सुरक्षित राख्ने र यो मैदानहरूको पनि कतिको भूमिका हुन्छ भूकम्प आएपछि त्यहाँ बच्न बचाउन बस्नलाई र वृद्ध वृद्धाहरूलाई स्पेसल उनीहरूको लागि कसरी उनीहरूको जीवन रक्षा गर्ने भन्ने कुराहरूलाई हामीले यो एकदमै जनचेतना फैलिसकेको छ र प्रत्येक जनतालाई यो थाहा भइसकेको छ कि भूकम्पले गर्दाखेरि हाम्रो यो वडा नम्बर 3 र 7 एकदम हाई रिस्कमा छ। यो कुरा चाहिँ एकदम राम्रोसँग सूचित भइसकेका छन्।
पालिकाको बोर्ड मेम्बर र भनौँ नि सभामा पनि यस्ता विपदका चाहिँ छलफल हुन्छ कि हुँदैन? छलफल हुन्छ भने के के विषयमा पालिका स्तरमै चाहिँ न्यूनीकरणको उपाय के गरिरहेको छ?
अब वडा नम्बर 3 र 7 मा जुन सुपर प्रोजेक्ट लागू भएको छ, यो पाइलट प्रोजेक्टको रूपमा यहाँ लागू भएको कारणले अब यो बोर्डमा पनि सबै साथीहरूलाई वडा 23 वडाका वडा अध्यक्षहरूलाई थाहा भइसकेको कारणले उनीहरूको भनाइ पनि त्यही छ कि 3 र 7 मा मात्रै किन गर्ने, हाम्रो वडा नम्बर हाम्रो वडाहरूमा पनि गर्नु पर्यो भनेर उनीहरूले आवाज उठाइसकेको अवस्था छ।
धेरै राम्रो चाहिँ नि यसको रिजल्टहरू आइराखेको हुनाले उनीहरू पनि लालायित छन् र मेयर र उपमेयर साहबहरूले विपदको त एउटा छुट्टै चाहिँ नि एउटा सेक्सन विभाग नै नगरपालिकामा यही सुपर प्रोजेक्ट पश्चात बनाउनु भएको छ। त्यसकारणले अब सबैजना एवेर छन्, सेन्सिटाइज भइसकेको छन्। निर्वाचित वडा अध्यक्षहरू लगायत मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैलाई भूकम्पले जोखिम छ हाम्रो नेपालगञ्ज भन्ने कुराहरू अवगत भइसकेको छ।
धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद।
मेरो मन्जु मानन्धर हो, म वार्ड नम्बर 7 को हो, यहाँ बस्ने मन्जु मानन्धर।
भूकम्प कसरी बुझ्नु हो, के हो भूकम्प भनेको?
अब भूकम्प भनेको के हो भनेपछि अब हामीहरू अब यो भूकम्पदेखि कस्तो छ भनेपछि हामीलाई धेरै यो भिड भैलो हैन, धेरै हामीहरूको घरहरू ठुल्ठुलोहरू बनेको भिडमा गर्दाखेरि घरहरूलाई भूकम्प आउनको सम्भावना छ हामीलाई यहाँ। अनि त्यसैले गर्दाखेरि अब कस्तो भनेपछि हामीलाई त्यसको लागि हामीलाई खुला ठाउँ चाहिएको हैन। केही भएपछि हामीलाई जाँदाखेरि अब हामीलाई भागेर जानुपर्ने अवस्था, हामीलाई खुला चौर चाहियो हैन। खुला चौरमा भनेपछि अब अरू अरूलाई पनि यस्तो थाहा छैन। अब त्यसको लागि हामीहरूले सबैलाई अब जानकारी दिनु पर्यो, जानकारी दिँदै जान्छौँ। अनि ठुलो खुला चौरमा भाग्नु पर्यो, त्यसको लागि हामीलाई अवस्था छ यो वार्ड नम्बर 7 मा, यो नेपालगञ्ज मतलब यो ठाउँमा धेरै हामीलाई जरुरत छ, त्यसको यो खुला ठाउँ बनाउनको लागि हामीलाई जरुरत छ।
सबैजनाले बुझेछन् भूकम्प के हो भन्ने कुरा?
अब बुझ्न भनेपछि अब जस्तो अब तालिम लिएको अब सबले अरू यति बुझेको छ। अब यस्तो अब पहिला पहिला बुढापाकाहरू भयो, अब भित्रभित्र धेरैले त्यति थाहा छैन, अब त्यस्तो थाहा छैन। अब हामीहरूले तालिम जहाँ जहाँ लिएको त्यसलाई सबै थाहा छ।
तपाईँ के तयारी गर्नु, भूकम्प आइहाल्यो भने तपाईँ कसरी बच्ने, के तयारी छ?
अब भूकम्प आयो भने हामीहरूले के गर्नुपर्छ भनेपछि सबभन्दा पहिला अब भूकम्पको अब यस्तो हुन्छ होइन, भूकम्प आउनुभन्दा पहिला हामीहरूलाई कसरी थाहा हुन्छ भनेपछि अब अलिकता अब पहिला यस्तो उहरूबाट चिलचिडियाहरूबाट हामीलाई थाहा भएको हुन्छ कसरी ऊ हुन्छ भनेर। अनि केही गरेर अब त्यति त थाहा हुँदैन, त्यही पनि हामीहरूलाई अब अचानक भूकम्प राति सुतेको बेलामा कसरी आउँछ के गरेर आउँछ त्यो हामीलाई थाहा छैन हैन। अब थाहा त छैन। अब आइहाल्यो भने पनि हामीहरूले अब थाहा पाएको मान्छेहरूले अब मान्छेलाई जगाएर कसरी के गरेर कुन ठाउँमा हामीले पुऱ्याउनु पर्ने, कहाँ जानुपर्ने, कसरी भागेर जानुपर्ने, त्यही हो।
ल धन्यवाद।
हजुर, ल नमस्ते।
धन्यवाद यहाँहरूलाई। म सुकलाल नेपाली, म नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 7 गगनगञ्जमा बस्छु।
तपाईँको वडामा यदि भूकम्प आइहाल्यो भने कतिको सुरक्षित छ यो टोल?
एकदम असुरक्षित छ यो टोल चाहिँ। किन भनेपछि यो चाहिँ पहिलो कुरो त यहाँको मानिसमा 90% मानिसहरूमा जनचेतना छैन, किनभने यहाँ चाहिँ तपाईँको बढी अशिक्षित मान्छेहरू छन्, त्यसैले चाहिँ जनचेतना छैन। यहाँ चाहिँ भूकम्प सम्बन्धी प्रतिरोध सम्बन्धी कुनै त्यस्तो जनचेतना छैन, त्यस्तो कुनै कार्यक्रम त्यस्तो अझै पर्याप्त मात्रामा छैन। दोस्रो कुरो यहाँ जति पनि संरचनाहरू बनेका छन् ती संरचना पुराना छन्, संरचना पुराना छन्, यहाँ चाहिँ तपाईँको भूकम्प प्रतिरोधी विधिबाट बनिएका छैनन्। त्यो दोस्रो कारण। तेस्रो कारण चाहिँ के छ भने यहाँ चाहिँ तपाईँको भूकम्प आइहालेपछि यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ त्यस्तो खुला ठाउँहरू छैन, त्यसैले यो ठाउँ धेरै जोखिमयुक्त छ।
तपाईँको यदि मान्नुहोस् तपाईँ यही वडाको प्रतिनिधि गर्दै हुनुहुन्छ होइन, प्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिहरूले तपाईँको वडालाई यो भूकम्प सम्बन्धी कतिको जनचेतना अभिवृद्धि गरेका छन्?
अब विगत एक वर्षदेखि वार्ड नम्बर 7 मा चाहिँ वडा कार्यालय र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा कार्यक्रम चलिरहेछ, भूकम्प प्रतिरोधी कार्यक्रम, दैविक प्रकोप प्रतिरोध कार्यक्रम चलिरहेछ। त्यसले चाहिँ केही मात्रामा मानिसहरूमा चाहिँ जनचेतना फैलाउने काम सुरु गरेको छ। केही एक्टिभिस्टहरू, केही चाहिँ तपाईँको भूकम्प कार्यरतहरू तयार गरेको छ, तर अझै पनि यहाँ पूर्ण रूपमा चाहिँ जनचेतना फैलिसकेको छैन। वडाले काम सुरु गर्दैछ अहिले।
तपाईँको घरमा कतिको तयारी छ, भूकम्प आइहाल्यो भने कसरी बाँच्ने?
म चाहिँ अब अलिकति समाजसेवी भएको र यो भूकम्प सम्बन्धी जानकारी भएकोले चाहिँ मैले चाहिँ आफ्नो घर चाहिँ भूकम्प प्रतिरोधी विधिबाट नै बनाएको छु, पिलर सिस्टमबाट।
अरूलाई भन्नु भएन।
र अरूलाई पनि भनिरहेको छु, तर अब भनेर मात्रै भएन, त्यो किसिमको क्षमता पनि हुनु पर्यो होइन। र तर यहाँ चाहिँ भूकम्प प्रतिरोधी तरिकाले गराउनलाई एउटा त आर्थिक अवस्था पनि छैन, अर्को कुरो ठाउँ पनि छैन, स्रोत पनि छैन भनौँ न।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
धन्यवाद। म चाहिँ कल्पना नेपाली, म नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 7 मा बस्छु, गगनगञ्जमा। म चाहिँ वार्ड नम्बर 7 को महिला सदस्य।
तपाईँको वडामा तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, भूकम्पको बारेमा कतिको जनचेतना अभिवृद्धि गर्नुभएको छ यहाँ?
भूकम्पको बारेमा जनचेतना अभिवृद्धि त गर्दैछौँ हामीले। विगत लगभग त्यही 3-4 महिना अगाडि नै यो रेड क्रस र हाम्रो यो नेपालगञ्ज उपमहानगरपालिकाको संयुक्त संयोजकत्वमा रेड क्रसले जुन कार्यक्रम भूकम्प सम्बन्धी ल्याएको थियो, दैविक प्रकोप सम्बन्धी, त्यसमा चाहिँ अब हामीले तालिम पनि लियौँ र त्यो सम्बन्धीमा हामीले तालिम दिएर हुन्छ कि आफ्नो कुरा बुझाएर हुन्छ कि उहाँहरूलाई कसरी हुन्छ, हामीले तालिम दिएर ओरिएन्टेसन गराएर छलफल गरेर हामीले बुझाइरहेछौँ।
यो टोलमा यदि भूकम्प आइहाल्यो भने तपाईँ अन्य समुदायले कसरी बचाउने सिक्नु भएको छ?
भूकम्प आयो भनेपछि उहाँहरूलाई नआत्तिनुहोस्, अनि भूकम्पले ज्यान साह्रो लिँदैन, तर जति आत्तियो मान्छे त्यति नै गाह्रो हुने हो र उहाँहरूलाई कसरी हुन्छ बच्नेसम्म हौसला दिएर अगाडि लग्ने।
ल, धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद।
धन्यवाद सरलाई। म एकता नेपाली, वार्ड नम्बर 7 मा बस्दछु।
तपाईँको वडामा भूकम्प यदि आइहाल्यो भने कतिको सुरक्षित र यो जोखिम कम गर्न के गर्नुपर्छ?
भूकम्प आइसकेपछि सुरक्षितको कुरा त नगरौँ सर, किनभने सरकारले नै वार्ड नम्बर 7 र 3 लाई चाहिँ जोखिम भनेर नै छाँटिसकेको छ। त्यो सुन्दा त हामीलाई आफूलाई पनि धेरै डर लाग्छ। अनि जहाँसम्म जोखिमबाट बच्नेको कुरा चाहिँ हामीले अब जनचेतना दिएर रेड क्रस मार्फत भयो, वडा मार्फत भयो, एउटा सानो एक वर्षे कार्यक्रम छ, त्यसको मार्फत चाहिँ हामीले अब हल्का फुल्का भए पनि कार्यक्रमहरू चाहिँ मार्फत त्यसपछि आफ्नो सङ्घ साथमा सल्लाह गरेर म्यासेज गरेर चाहिँ त्यसरी चाहिँ दिने चाहिँ गरिरहेछौँ।
तपाईँको क्षमता के चिजमा छ विपद प्रतिकारको लागि?
म विपद प्रतिकारको लागि सर त्यस्तो क्षमता भन्दाखेरि अब हामी फर्स्ट एड हामीले तालिम लिएको मान्छे पऱ्यो। हामीलाई चाहिँ रेड क्रसद्वारा चाहिँ फर्स्ट एडबाट हामीलाई तालिम भयो, त्यसमा म फर्स्ट पनि आएको थिएँ र मैले अब त्यो सिप सिकेको हुनाले चाहिँ जति सकिन्छ यदि त्यस्तो जोखिम पुर्छ भनेपछि चाहिँ हामीले उनीहरूलाई सहयोग गर्ने, तर तिनीहरूलाई फर्स्ट एडको सहयोग दिने र आफू पहिला सुरक्षित भएर उनीहरूलाई चाहिँ सुरक्षित ठाउँसम्म चाहिँ ल्याउने चाहिँ प्रयास गर्ने हो।
जनचेतना वृद्धिको लागि स्थानीय सरकारको भूमिका हुन्छ नि त, त्यो समुदायमा यहाँ यो समुदायमा कतिको चाहिँ भएको छ छैन, भयो भने के के चिजमा गर्नु पर्थ्यो सरकारले भन्नु, ल त्यही जोड्नु।
हजुर, विशेष त हामी रेड क्रसलाई धन्यवाद दिन्छौँ। उहाँले एक वर्ष कार्यक्रम ल्याएर पनि हामीलाई यो विषयमा धेरै नलेज दिनुभएको छ र यो विषयमा हामीलाई थाहा पनि भयो, सक्षम पनि भएको छौँ, हामीले सक्दो प्रयास गर्नेछौँ। र स्थानीय सरकारको कुरा गरौँ भने हाम्रो वडा अध्यक्ष पनि साह्रै सहयोगी र राम्रो मान्छे हुनुहुन्छ, तर अलिकति अझै जनचेतना फैलाउने, माइकिङ गरिदिने र यो सम्बन्धी तालिमहरू दिने र फर्स्ट एड चाहिँ सरकारले नै यो वडालाई मात्रै नभएर सबैलाई फर्स्ट एड सम्बन्धी तालिम अझ दिदियो भनेपछि भूकम्प त एउटै ठाउँ भनेर आउँदैन, चारैतिर फैलिने चिज हो। सबैलाई यो विषयमा नलेज भयो भनेपछि सहयोगको भावना चाहिँ अलिक बढ्दै जाला, सहयोग पाइएला भन्ने हो। र यो हाम्रो एरियामा धेरै पुरानो घरहरू छ र स्थिति कमजोर भएको व्यक्तिहरू यहाँ बस्ने गर्छन्, उनीहरूको क्षमता पनि छैन आफ्नो घर बनाउने, एउटै देवालमा दुई तिनवटाको घर जुटेको छ, सटेको छ। यदि सरकारले यो विषयमा अलिकति ध्यान केन्द्रित गर्यो र केही सहयोग उतादेखि या यहाँबाट स्थानीयबाट केही भयो भने सायद टुट्ने फुट्ने घरलाई केही मर्मत गरेर त्यसबाट बच्ने चाहिँ अझै सक्षम हुन सकिन्थ्यो होला।
कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद। मेरो नाम शिव सुवेदी, म यो सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको टेक्निकल अफिसर हो, प्राविधिक अधिकृत।
अहिले भूकम्प सुरक्षा दिवस जुन मनाइरहेको छ नि, त्यसमा नेपाल रेड क्रसले के गरेको छ?
हजुर, हामीले नेपालगञ्ज उपमहानगरपालिकासँग चाहिँ मिलेर हामीले परियोजना सञ्चालन भएका वडा नम्बर 3 र 7 दुईवटा वडालाई चाहिँ बढी फोकस गरेर कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो अन्तर्गत चाहिँ एउटा त हस्ताक्षर सङ्कलन, उनीहरूले प्रतिबद्धता पत्रहरू चाहिँ हामी वडा कार्यालयमा र उपमहानगरपालिकामा चाहिँ त्यो हस्ताक्षर सङ्कलन मतलब उहाँहरूले कमिटमेन्टहरू प्रतिबद्धताहरू चाहिँ हस्ताक्षर गर्ने चाहिँ कामहरू गरेका छौँ भने दोस्रो हामीले सडक नाटक अहिले वडा नम्बर 3 को एउटा चाहिँ सार्वजनिक स्थानमा सडक नाटक गरेका छौँ। विशेष गरी यही भूकम्प सुरक्षा दिवसलाई नै फोकस गरेर सडक नाटक गरेका छौँ।
परियोजनाको जुन नाम भन्नुभयो त्यो परियोजनाको कन्सेप्ट र परियोजनाले चाहिँ अहिले नगरपालिकामा के गरिरहेछ?
हजुर, यो युरोपियन युनियनको आर्थिक सहयोगमा युएनडिपी, युनिसेफ र युएन वुमेनको सँगको साझेदारीमा नेपालगञ्ज उपमहानगरपालिकासँगको समन्वयमा वडा नम्बर 3 र 7 मा भूकम्पीय पूर्व तयारी तथा सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सञ्चालन भएको छ। र यो अन्तर्गत चाहिँ हामीले खास गरी चाहिँ यसका पाँचवटा चाहिँ मूलभूत उद्देश्यहरू छन्। त्यसमा चाहिँ एउटा चाहिँ उद्देश्य के छ भने समुदायमा चाहिँ जुन सहरी विपदसँग सम्बन्धित चाहिँ विषयवस्तुहरू उहाँहरूमा चाहिँ उहाँहरूलाई जानकारी गराउने, सचेत गराउने र पूर्व तयारी चाहिँ गर्ने यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। दोस्रो भनेको स्थानीय स्तरका चाहिँ डकुमेन्टहरू तयार गर्ने, जस्तै EPRP, BCP अनि भोलिन्टियर मोबिलाइजेसन गाइडलाइन लगायतका चाहिँ गाइडलाइनहरू तयार गरेर चाहिँ त्यो नगरपालिकाबाट त्यो भोलिका दिनहरूमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग गर्ने कुराहरू चाहिँ छ।
अहिले ठ्याक्कै यो परियोजनाले के के सम्पन्न गरेको छ समुदाय स्तरमा?
अहिले समुदाय स्तरमा सम्पन्न गरेको सन्दर्भमा चाहिँ भन्ने हो भने हामीले समुदायमा चाहिँ यो स्वयंसेवकहरू परिचालन गरेर विशेष गरी चाहिँ घरधुरी स्तरमा जुन सङ्कटासन्न घरधुरीको चाहिँ अवस्था के छ भनेर त्यसको चाहिँ GPS mapping चाहिँ गरेका छौँ। त्यसको आधारमा चाहिँ म्यापिङ गर्छौँ। अनि त्यसपछि विभिन्न प्रकारका तालिमहरू हाम्रो चाहिँ 400 जना भोलिन्टियरहरूलाई चाहिँ प्राथमिक उपचार अनि त्यसपछि आगलागी र अनि त्यसपछि सर्च एन्ड रेस्क्यु गरेर 3वटा तालिम गरेर 400 जना भोलिन्टियर उत्पादन गर्नेछ। त्यसको पहिलो चरणमा लगभग 100 जनालाई चाहिँ तालिम दिइसकेका छौँ। विभिन्न प्रकारका चाहिँ पर्चा पम्पलेटहरू वितरण गरेका छौँ, सडक नाटकहरू गरेका छौँ। अब स्ट्रिट ड्रामाहरू चाहिँ अरू चाहिँ भूकम्प सुरक्षा सम्बन्धी र अरू अरू हिसाबले पनि हामी अब सिमुलेसन अभ्यासहरू चाहिँ गरेका छौँ। अनि समुदाय र नगरपालिकासँग चाहिँ कोअर्डिनेसन मिटिङहरू चाहिँ गरेका छौँ। अनि स्थानीय निकायसँगको समन्वयमा चाहिँ समन्वय बैठकहरू सञ्चालन गरेका छौँ र हामीले प्रदेश सरकार, स्थानीय निकाय र चाहिँ समुदाय बिचको चाहिँ एउटा समन्वय सहकार्य गर्ने र समुदाय स्तरमा चाहिँ जुन यो सहरी विपदसँग सम्बन्धित विपदहरूलाई न्यूनीकरण गर्नको लागि सचेतना चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू गरेका।
भूकम्पको जोखिम छ भन्ने कुरा के रिसर्च भएछ यहाँ?
भूकम्प निश्चित पनि के हो भने अब 500 वर्षदेखि यो पश्चिम क्षेत्रमा चाहिँ कुनै पनि प्रकारको ठुलो भूकम्प गएको छैन भन्ने कुराहरू रिसर्चले देखाएको छ। त्यसले गर्दाखेरि 2072 सालमा चाहिँ पूर्वी भेगलाई चाहिँ समेटेर चाहिँ लगभग 8 रेक्टर स्केलको भूकम्प गयो भने 500 वर्ष पछाडि चाहिँ कुनै पनि भूकम्पहरू पश्चिममा चाहिँ ठुलो भूकम्प नगएको हुनाले पक्कै पनि चाहिँ यहाँनिर चाहिँ यो पहाडी क्षेत्रमा चाहिँ भूकम्प जान सक्छ, कुनै पनि बेलामा चाहिँ जान सक्छ, ठुलो भूकम्प 8.5 रेक्टर स्केलको भूकम्प जान सक्छ भन्ने किसिमको चाहिँ विभिन्न अनुसन्धानहरूबाट, रिसर्चहरूबाट चाहिँ देखिएको छ। तर कहिले जान्छ, कहाँ जान्छ, कहाँ केन्द्रबिन्दु बनाउँछ भन्ने कुरा थाहा छैन। र त्यस्तो अवस्था आयो भने जुनसुकै जस्तै बझाङ वा अछाम जहाँ पनि भूकम्प गयो भने त्यसको प्रभाव अवश्य पनि चाहिँ हाम्रो यो नेपालगञ्ज उपमहानगरपालिकामा पर्न सक्छ। र त्यसमा पनि हामीले चाहिँ परियोजना सञ्चालन गरेका वडा नम्बर 3 र 7 एकदम जोखिमयुक्त हुनेहरू चाहिँ 50 वर्ष अगाडिदेखिको घर संरचना भएको, ढुङ्गा माटाको चाहिँ इँटाको चाहिँ घरहरू भएको, एकदम साँघुरो गल्ली भएको त्यस्तो चाहिँ अवस्थाको चाहिँ घरहरू भएको बस्ती छ, घना बस्ती भएको छ। र त्यसमा चाहिँ भूकम्प चाहिँ यदि आयो भने धेरै क्षति चाहिँ हुन सक्ने चाहिँ वडाहरू, बस्तीहरू चाहिँ वडा नम्बर 3 र 7 भएको हुनाले हामीले त्यो परियोजना त्यसरी चाहिँ छनौट गरेका छौँ र त्यसमा सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरेका छौँ। र यो जहिले पनि आउन सक्छ भूकम्प, र जहाँ आयो भने पनि त्यसको प्रभाव चाहिँ नेपालगञ्ज उपमहानगरपालिका भरि नै पर्छ। त्यसमा पनि 3 र 7 मा चाहिँ बढी प्रभाव पर्छ।
ओके, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। त्यसको लागि चाहिँ जे होस् यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ मलाई केही शब्दहरू चाहिँ व्यक्त गर्ने, अभिव्यक्त गर्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि चाहिँ यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। म खड्गबहादुर चौधरी, आयोजना प्रमुख, सहरी विकास तथा बहुनिर्माण विभाग, सङ्घीय आयोजना कार्यान्वयन इकाइ, नेपालगञ्ज, बाँके।
अहिले भूकम्प सुरक्षा दिवस साप्ताहिक कार्यक्रम मनाइरहेको क्रममा तपाईँको कार्यालय मतहतका निकाय वा भनौँ नि बाँके बर्दिया पनि हेरिरहनु भएको छ। भूकम्प सुरक्षामा के के गतिविधि गर्नुभएको केही छ?
हामीहरूले भूकम्प सुरक्षाको लागि चाहिँ अब जिल्ला प्रशासन कार्यालयले गरेको निर्णयअनुसार दुईटा जिल्लामा यो भूकम्प के अरे सुरक्षाको लागि आम जनमानसमा सचेतना कार्यक्रम चाहिँ गर्ने भन्ने हिसाबले त्यो सचेत गराउनको निमित्त पर्चा पम्पलेटहरू छापेर हामीले पठायौँ दुईटा जिल्लाहरूमा।
न्यूनीकरणको उपाय के हुन सक्छ यसमा?
भूकम्प न्यूनीकरणको सबभन्दा ठुलो उपाय त अब अवेरनेस नै हो होइन। भूकम्प तपाईँको एउटा यस्तो प्रकोप हो होइन, जसको कुनै मौसम नै हुँदैन, यो जहाँ कहीँ जुनसुकै बेला पनि जान सक्छ। जस्तो अन्य अन्य जस्तो दैवी प्रकोपको केसमा तपाईँको भन्ने भनेपछि जस्तो बर्सात कहिले हुन्छ, कति मात्रामा हुन्छ, कुन ठाउँमा हुन्छ, अथवा हावाहुरी कुन ठाउँमा जान्छ, कहिले जान्छ भनेर आकलन गर्न सकिन्छ। तर भूकम्प तपाईँको यस्तो प्रकोप हो जसको कुनै कुनै आकलन नै गर्न सकिँदैन। यो जुनसुकै बेलामा पनि जान सक्छ, किनभने यो पृथ्वीको भौगर्भिक कारणले जाने गर्ने भएको हुनाले यसको चाहिँ आकलन गर्न नसक्ने भएको हुनाले यसको चाहिँ एउटै मात्रै उपाय भनेको यो चाहिँ कसरी यसको चाहिँ अवेरनेस क्रिएट गर्नु नै सबभन्दा ठुलो कुरा हो। र फेरि के हुन्छ भने भूकम्प लामो समयको अन्तरालमा जाने गर्दछ। जस्तो उदाहरणको लागि मैले आफूलाई हेर्दाखेरि के भन्छु भनेपछि जस्तो 90 सालको भूकम्प जाने बेलामा तपाईँको मेरो बाजे चाहिँ जवान हुनुहुन्थ्यो, मेरो बुवा जन्मिनु भएकै थिएन होइन। 45 सालको भूकम्प जाँदाखेरि मेरो बुवा जवान हुनुहुन्थ्यो, तर म सानो बच्चा थिएँ। मैले त्यो 45 सालको भूकम्प थाहा पाएन। जस्तो 72 सालमा गयो एउटा भूकम्प होइन, त्यो जाने बेलामा अब तपाईँको मेरो बुवा पनि हुनुहुन्न थियो अनि बाजे पनि गइसक्नु भएको थियो। मेरो बच्चाहरूले थाहा पाएन, तर मैले थाहा पाएँ। अब त्यो कारणले यो चाहिँ यो ठुलो एउटा जेनेरेसनको ग्यापको बिचमा जाने भावनाले एउटा मान्छेको स्वभावै कस्तो हुन्छ भनेपछि लामो समयपछि हामी बिर्सिन्छौँ। हुन त कतिपय कुराहरू बिर्सिन पर्ने पनि हुन्छ होइन, नराम्रा घटनाहरू त बिर्सिन पर्ने हुनसक्छ, तर कतिपय कुराहरू चाहिँ हामीहरूले सम्झिनै पर्ने पनि हुन्छ। जस्तो यो भूकम्प भन्ने चिज पनि।
जस्तै अघि हजुरले 90 सालको र 45को भूकम्प, 72को भूकम्प भन्नुभयो। अब फेरि यदि नेपालगञ्ज सहर वा बर्दिया भनौँ नि, दुईटा जिल्ला सहरहरू हेर्दै हुनुहुन्छ भने भूकम्प आइहाल्यो भने कतिको क्षति हुन्छ यहाँ र के समस्या झेल्नुपर्छ?
र यस्तो छ, जस्तो मैले भने नि यसको त तपाईँको यो कति कति ठुलो मात्रामा जान्छ भने यसको आकलन पनि गर्न सकिँदैन, किन भूगर्भकै कारणले अहिलेसम्म नगएको भूकम्प जान सक्छ भनौँ न, हामीले अनुभवै गरेको भूकम्प अहिले तुरुन्तै हामी कुरा गर्दा गर्दै पनि जान सक्छ होइन।
सकिन्न। यस,
त्यस कारणले जतिसुकै मात्रामा पनि जान सक्छ, किनभने भूगर्भको कारणले गर्दा हुने चिज हो होइन। र बाँके बर्दियामा चाहिँ जुन न्यूनीकरणको कुरा भन्नुभयो, जस्तो अब धेरै कुरा त मैले गर्न सक्दैन, तर सहरी विकास तथा भवन निर्माण विभाग तपाईँको यस्तो निकाय हो जसले भूकम्प प्रतिरोधात्मक भवनहरू मात्रै निर्माण गर्दछ होइन। त्यस कारणले गर्दाखेरि सहरी विकास तथा भवन निर्माण विभागले निर्माण गरेका जति पनि संरचनाहरू छन् यी सबै भूकम्प प्रतिरोधात्मक प्रविधिबाट चाहिँ निर्माण भएका छन्।
अहिलेसम्म जति निर्माण भएको भन्नुभयो नि, बाँकेमा त्यस्तो सेल्टरहरू निर्माण भूकम्पको लागि वा बाढीको लागि त्यस्तो केही भएको छ?
भूकम्पको लागि चाहिँ छैन, तर के छ भने इमर्जेन्सी सेल्टर भनेर हामीले बाँके जिल्लामा बाँकेको चाहिँ तपाईँको एउटा चौफेरीमा र अर्को चाहिँ नरैनापुरको भोज भगवानपुर भन्ने ठाउँमा हामीहरूले चाहिँ इमर्जेन्सी सेल्टरहरू चाहिँ बनाएका छौँ। ती सेल्टरहरू चाहिँ तपाईँको भूकम्प अथवा कुनै पनि दैवी प्रकोपको बेलामा बाढी पीडित, विशेष गरी अहिले त्यो हुन त त्यो भवन चाहिँ तपाईँको यो बाढी पीडितहरूको लागि फोकस गरेर बनाएको हो त्यो इमर्जेन्सी सेल्टर, तर ती संरचनाहरू पनि तपाईँको भूकम्प प्रतिरोधात्मक नै छन्।
एकदमै छ। यो हामीले यो भूकम्प आइसकेपछि भवन आचार संहिता अन्तर्गत हामीले चाहिँ अहिले बाइलज नै निर्माण गरेको छौँ र केही चाहिँ पोलिसीहरूमा चाहिँ अझै थप गर्नुपर्ने छ। यो आउने नगरसभाबाट हामी गर्छौँ र नेपालगञ्ज पनि उच्च जोखिममा रहेको कारण भूकम्पले गर्दा केही पुरानो ऐतिहासिक सहर रहेको हुनाले केही वडाहरू नै हामीले पहिचान गरेका छौँ र विशेष गरी जस्तो वडा नम्बर 3, वडा नम्बर 7 जुन एक्लै पुरानो बस्ती छ जहाँ चाहिँ अहिले पनि बाटो साँघुरो छैन, त्यहाँहरूमा चाहिँ हामीले बिमा पोलिसी कसरी गर्ने र त्यो बाटोहरूलाई चौडा कसरी गर्ने र उनीहरूलाई चाहिँ यो भवन खतरामा छ भन्ने कुराको सचेतना कार्यक्रमहरू सुरु पनि भइसकेको छ र हामीले सुरु पनि गरिसकेका छौँ। होइन, अहिले एकदमै हामीले भवन आचार संहिता चाहिँ भूकम्प यो प्रतिरोध हुनुपर्छ भन्ने यो केन्द्रीय उसको पनि गाइडलाइन पनि छ र त्यसलाई टेकेर अझै हामीले चाहिँ यहाँको अनुरूप चाहिँ कसरी गर्न सकिन्छ भनेर हामीले यो नगरसभाबाट छलफल गरेर यसलाई अब नेपालगञ्ज उपमहानगरपालिकाभित्र बन्ने भवनहरू चाहिँ भूकम्प मात्रै होइन कि अन्य मैत्रीहरू पनि, अपाङ्ग मैत्रीदेखि लिएर पार्किङ स्थलहरूकोदेखि लिएर अब बन्ने चाहिँ अब भवनहरू चाहिँ हिजोको जस्तो भवन बन्नु हुँदैन, जसले गर्दा भोलि फेरि अर्को सङ्कट नआओस् भनेर हामीले चाहिँ यी सबै कुराहरूलाई नीतिहरूलाई चाहिँ पास गर्दैछौँ। यहाँले भने जस्तो हामीले बाइलज मात्रै सबै कुरा निर्माण गरेर कानुन मात्रै नीति मात्रै बनाएर हुँदैन, त्यस्ता मिस्त्रीहरूलाई तालिम दिनको निमित्त विभिन्न कार्यक्रमहरू पनि हामीले लक्षित वर्गलाई गर्ने कार्यक्रमहरू अन्तर्गत घरको निर्माण सम्बन्धी त्यस्ता कार्यक्रमहरू पनि हामीले राखेका छौँ। ती कार्यक्रमहरू पनि सञ्चालन अब हुने अवस्थामा छ। एकदम विपद व्यवस्थापन सम्बन्धी हामी एकदमै गम्भीर छौँ, एकदमै यो विषय संवेदनशील छ। हामी रेड क्रस मिलेर हामीले सुपर भन्ने एउटा प्रोजेक्ट पनि यहाँ लन्च भएको छ। नेपाल सरकारको सङ्घीय प्रदेश र सङ्घीय अनि प्रदेश र स्थानीय तह नै मिलेर भूकम्पलाई विपद आउनुभन्दा अगाडि नै के के कुराहरू अपनाउनुपर्छ, विपद आइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा विपदको बारेमा हामी आइसकेपछि सबैभन्दा बढी छलफल भूकम्पको विपद भन्दाखेरि भूकम्प त्यसको महत्त्वपूर्ण एउटा रह्यो। भूकम्प मात्रै होइन कि आगलागी, बाढी, अन्य कुराहरू पनि जस्तो हिटवेभको कुराहरू आएको छ, अन्य विपदहरूमा पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा नेपालगञ्ज उपमहानगरपालिका हामी विभिन्न रेड क्रसहरू, विभिन्न सरोकारवालाहरूसँग विभिन्न तहबाट हामीले छलफल गरेर र कम्तीमा पनि एउटा सामान्य एउटा परिवारलाई पनि बिमा गरेर कसरी त्यसलाई उ गर्न सकिन्छ, पहिचान गर्न सकिन्छ भनेर त्यसरी पनि हामी पोलिसी बनाउँदैछौँ। हामीले यो विभिन्न उसमा चाहिँ हामीले पहिचान गरेर अब त्यसको चाहिँ घरहरू अथवा वडासहित अहिले विशेष गरी पाइलटिङ प्रोजेक्टको रूपमा 2-3 वडामा अहिले हामी जसो 3 नम्बर 7 नम्बरलाई मलाई लाग्छ बढी जोखिम हुन सक्ने र पुरानो घरहरू रहेको त्यहाँ बढी तथ्याङ्कले देखाएको छ।
वडा नम्बर 3 पुरानो बस्ती र 7 नम्बरमा, त्यसलाई अहिले हामी घरसहित यो घर कति वर्षमा र कसरी गर्ने भनेर उहाँहरूले अहिले हाम्रो एउटा टिम नै रेड क्रस सहितको टिम र हामी विपदको यो टिम मिलेर कार्य गरिरहेका छौँ र यसलाई चाहिँ हामी पहिचान गरेर कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, ती घरहरू जोखिममा छन् भने तिनलाई एउटा समयमै उहाँहरूलाई सूचना पनि दिन जरुरी छ। किनभने कति घरहरू के देखियो भने घर बस्न अयोग्य अवस्थामा सहरी विकासको पनि हामीले एउटा टिमलाई राखेर कति घरहरू बस्न अयोग्य छन् ती घरहरूमा पनि तिनलाई अर्को ठाउँमा अथवा बनाउनको लागि प्रोत्साहन गर्ने, हामीले आफ्नो तर्फबाट त्यस्ता भूकम्पमा क्षति हुने जस्तो घरहरूलाई चाहिँ हामीले आफ्नो तर्फबाट के छुट दिन सकिन्छ, उनीहरूलाई बरु के सहुलियत दिन सकिन्छ, उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने हाम्रो नीति रहेको छ। होइन छ, हामी आइसकेपछि एउटा दुईवटा तालिमहरूको यहाँ आवश्यकता मैले देखेँ। किनभने हामीले जति कानुनहरू नीतिहरू बनायो भने पनि त्यो घर बनाउँदाखेरि त्यो किसिमको यदि हामीसँग दक्ष जनशक्ति भएन भने त काम रहँदैन। त्यसकारण हामीले समय समयमा चाहिँ अब हामीले त्यस्ता कार्यक्रम अन्तर्गत पनि के राखेका छौँ भने त्यस्ता मिस्त्री, प्लम्बर अथवा सबैहरूलाई चाहिँ त्यो तल जुन काम गर्ने कामदारहरू हुनुहुन्छ उहाँहरूलाई पनि यदि दक्ष बनाउन सकिएन भनेपछि गाह्रो हुन्छ भनेर हामीले त्यो इन्जिनियरिङ लेभलमा पनि नक्सा बनाउँदादेखि लिएर तल्लोसम्म काम गर्नेसम्ममा चाहिँ कसरी गर्न सकिन्छ भनेर हामीहरूले तालिमको महसुस गऱ्यौँ र त्यस्ता तालिमहरूको आयोजना गर्दैछौँ। विशेष गरी अब नेपालगञ्ज उपमहानगरपालिका हामी सरसफाइमा चाहिँ महत्त्वपूर्ण कुरा हो। सरसफाइमा नेपालगञ्ज उपमहानगरपालिकाको हाम्रो प्रयास गरिरहेका छौँ। यद्यपि त्यो मलाई लाग्छ हाम्रो प्रयास पनि पूर्ण रूपमा सफल छैन अथवा हामीले पूर्ण रूपमा गर्न सकेका छैनौँ, आगामी दिन गर्दै जान्छौँ। तर हाम्रो मात्रै प्रयासले हुँदैन, यहाँहरूको पनि सरसफाइमा चाहिँ यहाँहरूले पनि नालाहरूमा चाहिँ त्यो बोतलहरू नफालिदिने, सबै फोहोरहरू नफालिदिने, यहाँहरूले पनि प्रत्येक घरले पनि यदि हाम्रो मात्रै सहयोगले हुन्न, आम नागरिकको पनि चासो बन्यो, तपाईँहरू नेपालगञ्जलाई साँच्चीकै एउटा सहर सफा राखौँ भन्ने सबैले सोच दिनुभयो भने हाम्रो प्रयासबाट र तपाईँहरूको पनि प्रयासले मात्रै हामी एउटा सरसफाइ अभियानमा जान सक्छौँ। र एउटा सहरको सुन्दर सहरको एउटा राम्रो पक्ष भनेको के हो भने त्यो सहर सरसफाइमा यदि राम्रो छ भनेपछि सहरका सबै पक्षहरू पहिला अब्बल पक्षमा आउने नै भनेको त्यसको सरसफाइ। मान्छेले झट्ट हेर्दाखेरि मान्छे नेपालगञ्जमा प्रवेश गर्ने बित्तिकै सरसफाइ त्यहाँ राम्रो छ भनेपछि यहाँको जनचेतना, यहाँको शिक्षा स्तर, यहाँको सबै राम्रो छ भन्ने कुराको चाहिँ मेसेज जान्छ। त्यसकारण सरसफाइमा सबैले ध्यान दिउँ। यसका निमित्त नेपालगञ्ज उपमहानगरपालिका पनि हामी पनि कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ र हामी चाँडै नै PPP मोडलमा यो पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ हामी जाने तयारीमा छौँ। होइन, हामीले माइकिङ मार्फत हामीले नेपाली भाषामा मात्रै नभएर अवधी भाषामा पनि जाने र घर निर्माण गर्दा हाम्रो नगर प्रहरी गएर त्यहाँ उहाँहरूलाई जानकारी गराउँछ। यद्यपि धेरै तपाईँले भने जस्तो धेरै मानिसहरूलाई नक्सा बनाउनुपर्छ भन्ने पनि कहीँ दूरदराजमा त्यस्तो पनि देखिन्छ। कतिपयले कानुन नबुझ्दा बुझ्दै पनि अथवा त्यो नजानेर पनि कानुनको उल्लङ्घन गरेको देखिन्छ। उहाँहरूलाई चाहिँ हामीले गएर नगर प्रहरीले सम्झाउने गर्छ र चाहिँ नक्सा पास गर्नुपर्छ। घर बनाउँदा नक्सा मात्रै पास गर्ने होइन कि हामीले बनाउने घर भूकम्प रहित हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो नगर प्रहरीहरू गएर त्यसपछि उहाँहरूले नक्सा बनाउँदा त्यस्ता कुराहरूको हामीले डायलग गर्छौँ र वडा स्तरबाट पनि त्यस्ता कार्यक्रमहरू सञ्चालन समय समयमा भइरहन्छ।
कार्यक्रमको सन्दर्भमा केही सुझाव भयो भने हामीलाई पठाउन सक्नुहुन्छ। मनोरञ्जन र समाचारको लागि हेर्दै गर्नुहोस् जी नेपाल 4K television. हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।